तपाईँ अलि यता आउनु एकछिन।
आउनु।
तपाईँ चाहिँ दाइले त्यहाँ चलाइराख्नु। अब हामीले चाहिँ यहाँ फिडमा चाहिँ दाइले जे चलाइरहेको छ नि सबै हामीले यहाँ हेर्न मिल्छ कि।
स्क्रिन सेयर भयो त्यो।
पुरै। जस्तै दाइले अब के गरिराख्नु भएको छ,
यता त्यो नलगाउनु न, कहाँ अहिले बेला भएन, नलगाउनु न।
जस्तै अहिले दाइ फोल्ड डाउनलोड्स भन्ने सेक्सनमा हुनुहुन्छ, दाइले फाइलहरू हेरेर खोजिराख्नु भएको छ कि। दाइले त्यो शङ्का लाग्नै सक्दैन कि कसैले दाइले चाहिँ हेरिराखेको छ भनेर कि।
दाइ गुगल क्रोममा जानुभयो दाइ।
अब मलाई थाहा नै छैन, म पिक्चरमा हेरेर अब गुगल क्रोम अन भएन होइन,
ऊ ग्रानी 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 ग्रानी
देख्यो,
के चाहिँ थिच्नु भएको छ दाइले? अनि देखिएर सानो भयो, मलाई आँखाले देखिनँ, आँखाले चाहिँ भएन क्या, मैले स्क्रिन सानो भएर क्या।
दिएको छैन।
अहिले मजाले देखाएको छ नि, हामीले मोनिटरमा जोडेर टक्कै हेर्छ कि। अनि जस्तै यो सबै भइरहेको चाहिँ उसको ल्यापटपमा चाहिँ विन्डोज 11 छ, त्यो भनेको अहिलेको लेटेस्ट विन्डोज हो। त्यसमा पनि हामीले त्यहाँको डिफेन्डरहरू, एन्टिभाइरस जे जे भन्नुहुन्छ सबै कुरालाई चाहिँ हामीले बाइपास गरेर चाहिँ यसरी हेर्न मिल्छ कि। दाइ चाहिँ यसरी सर्च गर्नुभएको छ, अलिक मजाले देखेको छ, how to make money with scripting something के लेख्नु भएको छ दाइले चाहिँ।
How के अरे, how to make money while sleeping.
त्यस्तै
यो लेख्दाखेरि त्यो ग्रानी हेर्दाखेरि दाइको अनुहार चाहिँ कस्तो छ देखाउ त।
ल, यहाँ नेट चाहिँ स्टार्टिङबाट बसिरहेको छ।
ग्रानीको भिडियो हेर्दाखेरि जिब्रो चाड्दो छन् कि छैनन् बुढामा, भित्तामा हात राखेर एकचोटि हेर त।
क्या साको कुरा क्या अब होइन, रिमोट लगइन थाहा नै छैन, मान्छेले हेरिदिइसके, सबै चिज भइसक्यो।
त्यही भनेको।
अनि त्यसपछि
अब यसको लागि चाहिँ के गर्नुपर्छ? तिम्रो चाहिँ यो एप चाहिँ तिम्रो ल्यापटपमा डाउनलोड भएको हुनुपर्छ, कसैले ढुक्काएर।
ल हेर्नु ल दाइ, तपाईँको डाउनलोड्स भन्नेमा गएर हेर्नु त एउटा निरज भनेर फोल्डर बनायो होला,
The fuck?
हो हो
राइट? अहिले भर्खरै मैले यहाँबाट बनाएको। जस्तै अब भरोसा लागेन भने हजुरले MKDIR, दाइ हजुरको नाम के अरे? ल मनिष, नयाँ फोल्डर आयो होला, राइट?
आइसक्यो आइसक्यो, मनिष
तपाईँको ल्यापटप मैले छोएको पनि छैन, म घर बसेपछि तपाईँको
आएन, मनिष आएन, महिष भनेर आयो, महिष।
मैसै हो। अर्को बनाउ त, अर्को एउटा।
ल अब जे नि गरिदिनु मिल्ने यार।
त्यही भनेको
आयो,
आयो।
फक।
राइट? अब यति बेला चाहिँ हामीसँग अलि जति हाई इन्टरनेट, हाई स्पेकको नेट छ त्यति फास्ट हामीले कामहरू चाहिँ गर्न मिल्छ।
अनि फास्ट छ यार, हाम्रो नेट दामी छ।
जस्तै अहिले क्यामेरा चाहिँ मजाले खुलेको छैन त, त्यो नेट अलिक प्रब्लम भएर मात्र दाइ।
ए सरी।
ओके।
यो अब कहाँबाट आउँछ भन्दाखेरि चाहिँ तपाईँहरूले इन्टरनेटमा केही कुराहरू देख्नुहुन्छ, डाउनलोड गरौँ भन्ने हुन्छ। अनि नेपालीहरू सबसे धेरै फस्ने भनेको चाहिँ एउटा विन्डोज डाउनलोड गरौँ न भनेर हामी फसिन्छ है।
अँ अँ अँ
अनि गइन्छ, सबैलाई क्र्याकै चाहिएछ।
हो।
Get into PC 1 2 3 पासवर्डमा आएको छ।
अनि net अनि सबैजना
अनि जी फाइल डाउनलोड मुजी, अनि बाहिर चाहिँ आएको।
अब हामी चाहिँ सबैजना त्यस्तै प्लेटफर्ममा गइन्छ नि त, डाउनलोड गरिन्छ। तर त्यसको भित्र चाहिँ सर्टेन यस्तो कुराहरू लुकाएर राखिदिएको हुन्छ त्यो सानो सानो फाइलहरू। त्यो फाइल डाउनलोड हुने बित्तिकै उसले चाहिँ तपाईँको डिफेन्डर होला, एन्टिभाइरस सबै कुराहरूलाई चाहिँ बाइपास गरेर तपाईँको मेन सिस्टममा गएर बस्छ। त्यो भए पछाडि चाहिँ मैले तपाईँको ल्यापटपमा what ever you do सबै हेर्न मिल्छ। अनि सबसे फन कुरा एज अ ह्याकर चाहिँ के छ भन्दाखेरि यो एकचोटि तपाईँको ल्यापटपमा छिर्यो भने कहिले पनि जाँदैन, what ever you do, त्यो ग्यारेन्टी चाहिँ म लिन सक्छु।
अनि जस्तै अब तिमीले यहाँबाट त त्यो फोल्डर खोल्यौ।
अनि त्यसो त्यो ल्यापटपै अरूलाई दिने भनेपछि जहिले पनि ल्यापटप अरूलाई दिनुपर्छ।
अब यो चाहिँ के हुन्छ भन्दाखेरि एकचोटि हामीले फाइल तपाईँकोमा हाल्यौँ भने चाहिँ तपाईँको स्टार्टअपमा गएर बस्छ कि, भनेको ल्यापटपको तपाईँले पावर अन गर्ने बित्तिकै हाम्रो सिस्टम पनि अन हुन्छ।
त्यो पनि अन भयो।
तपाईँले ल्यापटप अफ गर्नुभयो, हाम्रो सिस्टम पनि अफ हुन्छ।
यो अनि फिजिकलै हाल्नु पऱ्यो कि वाइफाईबाट पनि भयो?
वाइफाईबाट पनि भयो, फिजिकल सबै
दाइ अहिले त्यो जुन मैले बाटो भनेको जस्तो कि हजुरको फोन चाहियो मलाई एकचोटि कल गर्छु भनेर, यो अहिले जुन लिङ्क छ नि यो चाहिँ हाम्रो अफिसको सरी हामीले बनाएको लिङ्क हो कि यो चाहिँ। अनि त्यो लिङ्कबाट म हजुरको क्रोममा गएर यो लिङ्क डाउनलोड त्यो लिङ्क पेस्ट गरिदिन्छु, अनि त्यसपछि अटोमेटिक डाउनलोड हुन्छ क्या त्यो गएर।
सक्यो।
तिम्रो जस्तै अब ह्याक भाषा थाहा पाउनुलाई सिपियु युजेज पनि वाइल्ड हुन्छ
हुँदैन।
हो? त्यो पनि थाहा हुँदैन, सिपियु युजेजै देखाउँदैन।
नेटवर्क युजेस नेट
यस्तो हुन्छ दाइ, फर इक्जाम्पल तपाईँले अब आफ्नो ल्यापटप के के युज भइरहेछ तपाईँले त हेर्न खोज्नुहुन्छ होइन।
अँ
तपाईँले जस्तै तपाईँले लाइभ यस्तो हुन्छ दाइ, लाइभ स्ट्रिमहरू गरिराख्नु भएको छ भने चाहिँ हाई एन्डमा नेट तानिराखेको हुन्छ अनि हामीले पनि त्यो कुरा चाहिँ नोटिस गर्न मिल्छ।
टास्क म्यानेजरमा गयो अरे, त्यहाँ त देखाउँछ होला नि त टास्क म्यानेजरमा त।
तर तपाईँले कसरी थाहा पाउँछ यो हाईमा गइरहेछ भनेर? कसैले पनि हेर्दैन दाइ। सिम्पल भनिदिन्छु ल, सबैजनालाई पासवर्ड चेन्ज गर्नुपर्छ भनेर थाहा छ, तर सबैको पासवर्ड त्यही हो, कसैको पनि चेन्ज हुँदैन। यस्तै हो। तपाईँले अहिले
एउटा लेटर फेर्ने
एड
बिर्सिहाल्छ म चाहिँ, बल्ल तल्ल याद गरेर एउटा पासवर्ड मान्छे।
जस्तै
त्यही त ह्याकिङ भनेर त्यो टुल ऊ भन्दा पनि बेसिक ह्युमन बिहेभियर पनि बुझ्नु पऱ्यो नि मेन त,
दाइ ह्याकिङमा मेजर चाहिने भनेको चाहिँ ह्युमन साइकोलोजी हो दाइ।
साइकोलोजी त्यही त हो।
यो मैले अघि नै भने नि हजुर, ल्यापटप, फोन सबै कुराहरू भनेको मान्छेले पछि बनाएको हो क्या दाइ, मान्छेको दिमाग हो क्या। सुरुमा चाहिँ दिमागसँग जसले खेल्न जान्यो नि उसलाई ल्यापटप फोन चाहिँदैन दाइ, तपाईँको मुखबाटै तपाईँको पासवर्ड निकाल्न सक्छ मान्छेले।
पहिला त है ल त्यही भने त्यो त मुभी नै हेरे जस्तो लाग्यो मलाई त्यो मान्छेले।
जस्तै यो चाहिँ कहाँ हुन्छ दाइ भन्दाखेरि जस्तै अब अलि हाई लेभलको कुनै कम्पनीको सिइओ त्यो लेभलको मान्छेको चाहिँ हामीले केही डिटेल्स चाहिएको छ अरे, अब उसलाई हामीले लिङ्क पठाएर हुँदैन दाइ, उसलाई ह्याक गर्न गाह्रै हुन्छ, किन उसले टन्ने मान्छेहरू राखेको होला, whatever might be the reason होइन दाइ, तर उसले रक्सी त खान्छ होला नि।
बोल्नु पऱ्यो।
अब यसको अब नेगेटिभ मेसेज चाहिँ नजाओस् दाइ होइन, उसले खान्छ होला अभियसली।
जाँड खरामा
उसले हामी घरमा खाना खान बोलाउँछौँ कि दाइ, उसले 10 चोटि नाइ भन्छ, होइन मेरो आज मिटिङ छ सर आउनु न। उसले ना जबसम्म अँ भन्दैन नि हामी छोड्दैन क्या दाइ। उसले अँ भन्छ भन्छ अँ भन्छ, घरमा आउँछ अलिअलि खानासाना के खान्छ, सर एक एक प्याक खाऊँ न त, होइन म त ड्रिङ्क्स गर्दिनँ नि सर, आज खाऊँ, आज यस्तो दामी भएको छ सर, आज त सर हुन्छ, बरु म हजुरलाई घर लगेर छोडिदिन्छु। उसले हामीले जस्तै उसलाई कहिले पनि अप्सनै दिँदैन।
घर लगेर छोडिदिन्छ भन्ने बित्तिकै खाइहाल्छ फेरि माया कसम, गाह्रो छ फेरि हामी मान्छेहरूलाई त फेरि माया कसम तनाव छ मा।
उसले अब खान थाल्यो नि त, अब खान थाले पछाडि सबैको लिमिट हुन्छ दाइ, थाहा छँदैछ होइन। खाइसके पछाडि चाहिँ उसले एकछिन पछाडि आफ्नो मुखबाट सबै कुरा भन्न थाल्छ क्या दाइ। अनि त्यति बेला मैले राइट क्वेसन सोध्ने मात्र हो, ओके तिम्रो यसमा केही छ र, ओके ए यो तिम्रो हो, यो कहाँ यहाँ तिमीले कसरी लगइन गर्छ, यो एकछिन मलाई देखाइदेऊ न। मान्छेको दिमाग त चल्छ दाइ, रक्सी खाए पनि उसले लगइन गरेर देखाउनु चाहिँ सक्छ। अनि त्यति बेला सबै सक्यो क्या।
यो एप हेर्नु नि त, के हो यो एप हेर्ने, यो लर्न अबाउट this picture रे एपको नाम पनि खोलेपछि के हो सबै पिक्चर।
यसको यो भिडियो चाहिँ हामी हजुरहरूलाई दिन्छौँ, माथि युआरएल चाहिँ नदेखाइदिनु ल।
जस्तै अब तिमीहरूले अब के भन्छ यहाँबाट सिधै अब हामी यहाँ तिमीहरूले ब्राउजर सब्राउजर खोलेर पनि गर्न मिल्यो।
अँ सबै
ब्राउजर खोल त एकचोटि ल डाउनलोड त्यहाँबाट।
फेरि नेट गयो
नेट गयो
नेट कहाँ हो र?
छैन, यसमा देखाएकै छैन त अप्सन।
मा झुट बोल्छौ तिमी।
म किन दाइ अलि हाई नेट चाहिन्छ क्या दाइ, किनकि तपाईँको होल पिसी नै कन्ट्रोल गरिरहेको छ नि त, अलि हाई हामीलाई चाहिँ क्रेजी नेट चाहियो कि
ए यो त
हामीले ऊ पनि गर्नु मिल्छ क्या दाइ, अहिले यहाँ नेट छ नि
ए यहाँ नेट चेक गर्नु भनेर मेरो वाइफाई फेरि कनेक्ट गर्न खोजिरहेको रहेछ, मैले अफ गरेर राखेको
होइन, यस्तो दाइ
होइन होइन यस्तो
मा।
हामीले यहाँबाट हजुरको त्यहीँबाटै एउटा वाइफाई पनि फालिदिनु मिल्छ क्या, अनि हजुरले त्यो वाइफाई कनेक्ट गर्नु पनि मिल्यो, त्यहाँबाट हजुरले हजुरको मोबाइलमा के के चलाएको छ सबै देखिन्छ क्या यहाँबाट।
कनेक्ट गर्ने बित्तिकै या बाबा रे बाबा रे।
ए फ्री फ्री वाइफाई भनेर मैले यसो
त्यो डेमो पनि छ दाइ हामीसँग।
जस्तो वर्ल्डलिङ्कको त सेफ छ कि छैन?
दाइ। यस्तो छ दाइ,
त्यो पो आयो त हो।
फ्री वाइफाई केही सेफ छ नि दाइ,
म हजुरलाई यो यसको बारेमा चाहिँ सक्दिन्छु म, अनि त्यो फ्री वाइफाईलाई हामी लाइभ हजुरलाई देखाउँछौँ न दाइ।
ल ल ल
ल ल ल ल ल
यसको चाहिँ के हो सिम्पल भन्दाखेरि इन्टरनेटमा जे कुरा पनि देखियो डाउनलोड नगरौँ।
अँ
हाम्रो बानी के छ, आफूलाई मन पऱ्यो पैसा छैन फ्रीमा जे पनि डाउनलोड गरिन्छ। अस्ति हाम्रो एकजना सर हुनुहुन्छ, सर एउटा केस आएको रहेछ कि, जस्तै के रहेछ भन्दाखेरि तपाईँको ल्यापटपमा फोनमा चाहिँ कहिलेकाहीँ यसो या मेजर ल्यापटपमा हुन्छ एक्टिभेटेड विन्डोज भनेर एउटा मेसेज आउँछ नि, अनि how to activated my Windows 10 11 भनेर भिडियो हेर्न थाल्छ।
Windows
अनि त्यहाँ चाहिँ ह्याकरहरूले भिडियो बनाएर राख्छ कि आफ्नो कमान्ड लाइन खोल, आफ्नो पावर सेल खोल ल्यापटपमा, त्यहाँ यो कमान्ड पेस्ट तेरो ल्यापटप खुल्छ भन्छ कि।
ए
जसरी अहिले मेरो तपाईँले हेर्नुभयो त्यसरी नै ऊ अब डाइरेक्ट हाम्रो वेबसाइटमा आइपुग्छ कि, ऊ आएपछि उसको काम सक्यो क्या दाइ। अब उसको डेटा के छ सबै अरू मान्छेमा
उसले चल्ने चाहिँ बनाइदिन्छ फेरि होइन, त्यो एक्सपेरिमेन्ट बनाइन्छ ह्याकर साइको रहेछ त यार त यार।
त्यो कुराहरूमा चाहिँ हामी चाहिँ फस्नु भएन क्या दाइ।
त्यो बिचमा कोही एजेन्ट आएर छिरेर काम पनि गराइरहेको छ, तर डेटा लिएर गइरहेको छ, हामीलाई थाहा नै हुँदैन। हाम्रो त काम भयो नि ब्रो।
थाहा नै भएन नि काम भयो सक्क, ओहो एक्टिभेट भयो दङ्ग पर्यो, ऊमा पक्का बसिरहेछ
तपाईँले त्यो न्युज सुन्नु भएन दाइ, युट्युबमा एउटा ह्याकर रहेछ, अनि त्यसलाई चाहिँ एभ्रिडे फेसबुकहरू ह्याक गर्ने यताउति होइन गर्दो रहेछ कि, लिङ्कहरू पठाएर पासवर्डहरू लिने गर्दो रहेछ। अनि त्यसलाई चाहिँ बोर लागेछ क्या दाइ, ए बरु यस्तो गरौँ न एकैचोटि मसँग लाखौँ मान्छेको आओस् भन्ने उसलाई भएछ क्या दाइ दिमागमा। के गरेछ उसले भन्दाखेरि एउटा भिडियो बनायो, फेसबुक ह्याक कसै गर्यो 5 मिनटमा हालिदियो युट्युबमा भिडियो। त्यो भिडियोमा 15
गर्थ्यो
के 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 गरेर के भिडियोको टाइटल चाहिँ के?
फेसबुक ह्याक कैसे गरे रे?
फेसबुक ह्याक कसै ह्याक गरे जस्तै 5 मिनटमा हाल्यो, 17 कि 15 मिलियन भ्युज छ दाइ त्यहाँ।
5 मिनटमा।
अनि त्यहाँ म्याक्सिमम् नेपाली नै होला। अनि उनीहरूको हाम्रो बानी के छ, उसले त्यहाँ 1 हानेछ भने 1 हान्ने हो, त्यसले यहाँ प्लस साइन अटाएको छ, हामीले प्लस साइन अटाउँछ, उसले त्यहाँ काटेछ हामी त्यो पनि काट्छ कि, हामी फेरि कपी यतिसम्म गरिदिन्छ कि उसलाई नै फेल खुवाइदिन्छ क्या हामीले।
हो।
अनि त्यो भएपछि के भयो, अब 15 मिलियनबाट 10 लाखजनाले त गरेछ गरेछ नि त, that's guarantee.
अबे गरेछ
अब म घरमा सुती सुती 10 लाखजनाको डेटा चाहिँ मलाई के चाहियो?
ये फस गया त्यो कसम यो त यार साइको भइगयो नि यार त यार।
सो आफ्नो ल।
ट्युटोरियल पनि हेर्नु भएन यार मा।